प्रियहरू, जय मसीह बारकमोर। म यहाँलाई यो बाइबलको बारेमा एउटा छोटो जानकारी गराउन चाहन्छु। मैले बुझे जति यहाँहरूलाई बुझाउन चाहन्छु। बाइबलमा जम्मा 1189 अध्यायहरू छन्। बाइबलमा जम्मा 31,173 पदहरू छन्। पुरानो नियममा 229 अध्यायहरू छन्। नयाँ नियममा 260 अध्यायहरू छन्। पुरानो नियमको बिचको अध्याय भनेको अयुबको पुस्तक 29 अध्याय हो। नयाँ नियमको बिचको अध्याय भनेको रोमीको किताब 13 अध्याय हो। बाइबलभरिको बिचको अध्याय भनेको चाहिँ भजन सङ्ग्रह 117 अध्याय हो। बाइबलको सबैभन्दा लामो अध्याय भनेको भजन सङ्ग्रह 119 अध्याय हो। बाइबलको सबैभन्दा छोटो अध्याय भजन सङ्ग्रह 117 अध्याय हो। बाइबलका यी अध्यायहरू सबै मिल्दाजुल्दा छन्। जस्तो दोस्रो राजाको किताब 19 अध्याय र यशैया 37 अध्याय एकदम मिल्दोजुल्दो छ। सुरुमा बाइबल लेखिँदा अध्याय र पदहरू थिएनन्। अनि 1228 इस्वीमा चाहिँ साइन लोगिन भन्ने मानिसले बाइबललाई अध्यायमा ल्याए र 1448 इस्वीमा चाहिँ आर नाथान भन्ने व्यक्तिले पुरानो नियम र नयाँ नियमलाई छुटाए। नयाँ नियम र पुरानो नियम सम्पूर्ण बाइबललाई चाहिँ 1551 इस्वीमा रोबर्ट स्टेफनस भन्ने मानिसले पुरा गरेको कुरा हामीले पाउँछौँ। यो बाइबललाई सम्पूर्ण मानवमा ल्याउने कुरा चाहिँ पुर्याउनको लागि चाहिँ इस्वी सम्वत 1560लाई हामीले लिन सक्छौँ। इस्वी सम्वत 1560सम्म लागेको थियो भनेर हामीले जान्न सक्छौँ। पुरानो नियमको बिचमा पर्ने पद चाहिँ 2 इतिहास 20:17 पद हो। नयाँ नियमको बिचमा पर्ने पद चाहिँ प्रेरितको किताब 17:17 पद हो। पुरानो नियममा सबभन्दा छोटो पद चाहिँ दोस्रो इतिहास 1:25 पद हो। नयाँ नियममा सबभन्दा छोटो पद चाहिँ यूहन्ना 11:35 पद हो। बाइबलको सबभन्दा लामो पद चाहिँ एस्तर 8:9 पद हो। बाइबलको पहिलो सङ्गीतकार चाहिँ उत्पत्ति 4:21 पदमा छ, उसको नाम चाहिँ युबाल हो। हामीले हाम्रो शरीरलाई हेऱ्यौँ भने ट्रिनिटीलाई देख्छौँ। यसको मूल कारण चाहिँ परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने हो। पहिलो कोरिन्थीको किताब 1:1-3, कलस्सी 2:3 परमेश्वरको ज्ञान र बुद्धि, अनुग्रह र शान्ति त्यहाँनिर बताइएको छ। यहाँ एउटा संसारको ज्ञान र अर्को एउटा स्वर्गको ज्ञानलाई हामीले हेर्न पाउँछौँ। परमेश्वरको ज्ञान र संसारको ज्ञान मिल्दैन, मिलाउन पनि नखोज्नुहोस्। संसारको ज्ञानले तपाईँ र मलाई परमेश्वरको राज्यमा लाँदैन। परमेश्वरको ज्ञानले मात्र तपाईँ र मलाई परमेश्वरको राज्यमा लैजान्छ। परमेश्वरको ज्ञानले हामीलाई हाम्रो पाप र श्रापबाट बचाउँछ। संसारको ज्ञानले हामीलाई अझ पाप र श्रापमा लैजान्छ। अनि पहिलो कोरिन्थी 1 अध्यायको 20 र 21 पदमा परमेश्वरको ज्ञानले हामीलाई खुवाउँछ, पियाउँछ। परमेश्वरलाई सांसारिक रूपमा खोजेर भेटिँदैन, त्यसकारणले गर्दा आत्मिक रूपले खोज्नुपर्छ। मानिसहरूलाई परमेश्वरको ज्ञान खोज्नबाट रोक्ने वस्तु भनेको चाहिँ हाम्रो पाप हो। हामी हिब्रू 2 अध्यायको 14-15 पनि त्यहाँ हेर्छौँ, मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गराइदिउन् भनेर त्यहाँ लेखेको कुराहरू हामीले पाउँछौँ। अनि प्रकाश 1:18 येशूले भन्नुभएको छ, जीवन चाहिँ म नै हुँ। अनि भजन सङ्ग्रहको किताब तपाईँले हेर्नुहुन्छ भने 139:23-24 त्यहाँनिर चाहिँ जाँच्नुहोस् भनिएको छ। कलस्सी 2:3 उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्तिहरू छिपेका छन् भनेको छ। अनि भजन सङ्ग्रह 121:1 र 2 मा हेर्नुहोस्, त्यहाँ परमप्रभुको शक्ति, सुरक्षा, विश्वासयोग्यता महसुस गर्ने अवसरको रूपमा हामीले त्यो वचनहरूलाई लिन सक्छौँ। अनि किनकि हाम्रो परमप्रभु सजिलै पाइने सहायता अनि दिने परमेश्वर हुनुहुन्छ, इम्मानुएल हुनुहुन्छ, अर्थात् परमप्रभु हामीहरूसँग भन्ने कुराहरू त्यहाँ हामीले पाउँछौँ। तल उल्लेखित सुरक्षा सम्बन्धी बाइबलका अध्यायहरूलाई पनि तपाईँले मनन गर्न सक्नुहुन्छ। तपाईँले स्वर निकालेर पढ्न पनि सक्नुहुन्छ। प्रभुलाई उच्च स्वरले धन्यवाद दिन पनि सक्नुहुन्छ। म तपाईँलाई अनुरोध गर्छु, किनकि स्वर्ग र पृथ्वीका सबै कुरा टलेर जान्छन् एउटा समयमा, तर परमेश्वरको वचन चाहिँ कहिले पनि टल्दैन भनेको छ। अनि हरेक बिहान तपाईँले पढ्ने खण्ड चाहिँ म तपाईँलाई दिउँ। भजन सङ्ग्रह तपाईँले 35 र भजन सङ्ग्रह 27लाई पढ्नुहोस्। हरेक दिउँसो तपाईँले बाइबल पढ्दाखेरि भजन सङ्ग्रह 27 र भजन सङ्ग्रह 46 पढ्नुहोस्। हरेक साँझ तपाईँले बाइबल पढ्दाखेरि चाहिँ भजन सङ्ग्रह 20 अध्याय र भजन सङ्ग्रह 91लाई पढ्नुहोस्। अनि भजन सङ्ग्रह 89 अध्याय पनि दुःखको समय र पीर पीडा परेको बेलामा पढ्नुहोस्। तपाईँलाई परमेश्वरले आशीर्वाद दिउन्। जय मसीह बारकमोर। तपाईँले पाएका आशिषहरू एकअर्कालाई बाँड्नुहोला।